नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी रामेछाप जिल्लाको मन्थलीमा छौँ। समाज, परिवार र राज्यले छोरा र छोरीको पढाइमा विभेद गरेको छ। त्यस्तै गरी हुर्काइमा पनि विभेद छ। छोरालाई बोर्डिङ स्कुल, छोरीलाई सरकारी स्कुलमा पढाउने चलन अहिले पनि कायम छ। त्यस्तै गरी उनीहरूको पढाइमा गरिने लगानी पनि असमान छ। आजको कार्यक्रममा हामी छोरा र छोरीको पढाइमा हुने विभेदका बारेमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ रामेछाप जिल्लाका सभासद श्यामकुमार श्रेष्ठ, हामीसँग हुनुहुन्छ अभिभावक सङ्घ नेपालका उपाध्यक्ष सरिता अर्याल र जिल्ला शिक्षा अधिकारी खुबीराम अधिकारी। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। त्यसै गरी आजको यस कार्यक्रममा विभिन्न राजनीतिक पार्टीका नेताहरू हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ र विद्यार्थीहरू। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। मैले यहाँ धेरै विद्यार्थीहरूलाई देखिराखेको छु, कस्तो समस्या भोग्नु भएको छ विद्यालयमा पढ्दा, यहाँहरूको कुरा सुन्छु।
नमस्ते, मेरो नाम इसुना कार्की, म कक्षा 8मा पढ्ने अध्ययनरत छात्रा हुँ।
कुन स्कुलमा पढ्नुहुन्छ?
म मन्थली हायर सेकेन्डरी स्कुल मन्थलीमा पढ्छु।
तपाईँको परिवारमा दाजुभाइ दिदीबहिनी कति हुनुहुन्छ?
मेरो परिवारमा एकजना भाइ छ।
भाइ कहाँ पढ्नुहुन्छ?
भाइ तामाकोशी बोर्डिङ स्कुलमा पढ्नुहुन्छ।
कति क्लासमा?
भाइ 3 क्लासमा पढ्नुहुन्छ।
तपाईँ 8 क्लासमा पढ्नुहुन्छ सरकारी स्कुलमा, अनि भाइ चाहिँ अहिले पनि निजी विद्यालयमा पढ्नुहुन्छ हो?
हजुर।
मेरो नाम नबिना बोगटी हो। म मन्थली उच्च माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 8 की छात्रा हुँ।
दाजुभाइ दिदीबहिनी कति हुनुहुन्छ?
दुईजना दाइ हुनुहुन्छ, एकजना भाइ छ र दुईजना दिदी हुनुहुन्छ, अनि म अनि मेरो बुवा मम्मी।
दिदीहरू, दाईहरू, भाइ कहाँ कहाँ पढ्नुहुन्छ?
मेरो भाइ चाहिँ बोर्डिङमै पढ्छ, दिदीहरूले चाहिँ यसै विद्यालयबाट एसएलसी दिएर कलेज पढ्दै हुनुहुन्छ।
भाइ कति क्लासमा पढ्ने?
भाइ 6मा पढ्छ, लिटल स्टार इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्छ।
कुन स्कुलमा? तपाईँलाई केही प्रश्न राख्न मन छ?
यदि हामी आफ्नै कक्षाको कुनै अब केटा साथीसँग बोल्यौँ भने हाम्रो साथीहरूले चाहिँ के भन्नुहुन्छ भने राम्रोसँग बोल्यौँ भने उहाँहरूसँग हाम्रो नाम जोडिदिनुहुन्छ। अब त्यो प्रब्लमलाई चाहिँ कसरी सल्भ गर्ने होला?
आफ्नै सहपाठीहरूले गर्ने हो? अनि तपाईँ के भन्नुहुन्छ त्यति बेला?
साथी हो सबैजना, अब हामीले चाहिँ त्यस्तो नेगेटिभ रूपमा लिनु हुँदैन, पोजिटिभ रूपमा लिनुपर्छ। गर्ल्स गर्ल्स जस्तै क्लोज फ्रेन्ड बोइज पनि हुनसक्छ।
मेरो नाम प्रदीप तामाङ हो।
कहाँ पढ्नुहुन्छ तपाईँ?
कर्कला देवी इङ्ग्लिस बोर्डिङ स्कुलमा
तपाईँको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ?
छ।
कहाँ कहाँ पढ्नुहुन्छ उहाँ?
यी मन्थलीमा
दिदी हुनुहुन्छ?
हुन्छ।
कति क्लासमा पढ्नुहुन्छ?
10 क्लासमा
मन्थलीमा हो?
हो।
उच्च माविमा?
हो।
अनि दिदी सरकारी स्कुलमा पढ्नुहुँदो रहेछ, तपाईँ चाहिँ निजी विद्यालयमा बोर्डिङमा पढ्नुहुन्छ नि, के कारणले हो?
बुवा बित्नु भएपछि दिदीहरूले आफै यता आउनु भनेपछि अनि आउनु भएको
तपाईँको दिदी पनि यहाँ हुनुहुन्छ?
हो।
हजुर, म दिदीसँग कुरा गर्छु है।
नमस्कार, म बबिता तामाङ,
तपाईँ कति क्लासमा पढ्नुहुन्छ?
क्लास 10, यही मन्थली उच्च माविमा।
कहाँ पढ्नुहुन्छ? अनि तपाईँको भाइ चाहिँ अहिले निजी विद्यालयमा पढ्नुहुँदो रहेछ, तपाईँ चाहिँ सरकारीमा, के कारणले हो?
अब घरको आर्थिक स्थिति पनि कम भएकोले बुवा पनि बित्नुभयो, यस्तै।
भाइलाई कसले फी तिर्छ अहिले?
मम्मीले नै।
अनि तपाईँलाई चाहिँ तिर्न सक्नुहुन्न मम्मीले?
मम्मीलाई एकजनाले गर्दा अलि धान्न गाह्रो भएकोले।
नजिक छ होइन तपाईँको स्कुल घरबाट?
20-25 मिनट लाग्छ।
अनि स्कुल आउनु अगाडि घरको सबै काम भ्याएर आउनु मिल्ने भएर छोरीलाई नजिक पढाउनु भएको कि मम्मीले हो?
त्यस्तै हो।
के के काम गर्नुहुन्छ स्कुल अगाडि आउनु अगाडि भन्नुहोस् त?
घरमा खाना पकाउँछु अनि पानी भाँडा मोल्छु।
अनि भाइले?
भाइ यस्तै कहिलेकाहीँ चाहिँ सघाउँछ, पढेर बस्छ।
मेरो नाम युवराज भुसाल हो। म यसै मन्थलीमा पढ्दछु।
हजुर, कति क्लासमा पढ्नुहुन्छ?
म 10 कक्षामा पढ्दछु।
तपाईँको दाजुभाइ दिदीबहिनी कति हुनुहुन्छ?
मेरो एउटा दिदी हुनुहुन्छ अनि मेरो दाइ हुनुहुन्छ।
कहाँ कहाँ पढ्नुहुन्छ?
दाइले पनि यसै विद्यालयबाट पढ्नुभएको अनि दिदी पनि यसै विद्यालयबाट पढ्नुभएको।
हजुर, भाइ अघि यहाँ एकजना बहिनीले पनि सोध्नु भएको थियो, कक्षामा केटा र केटी सँगै पढ्दाखेरि बोल्दाखेरि पनि नाम जोडेर जिस्काइन्छ भन्ने, त्यस्तो तपाईँलाई समस्या हुन्छ कि हुँदैन?
म चाहिँ एउटा पुरुषै जस्तो भएको कारणले गर्दाखेरि चाहिँ अब हामीलाई चाहिँ प्रायः जसो कमै मात्रामा जिस्काइने गरिन्छ। यसरी महिलाले चाहिँ
तपाईँ जतिजना केटीसँग बोले पनि तपाईँलाई जिस्काइँदैन?
जिस्काइन भन्नाले अब महिलालाई हामी जसरी अरू पुरुषहरूले जिस्काउँछ त्यति मात्रामा पुरुषहरूलाई चाहिँ जिस्काउने गरिँदैन।
मेरो नाम विशाल यादव हो। केएफसी स्कुलमा पढ्छु, Karkala Devi English boarding school. मेरो बाबा टिचर हुनुहुन्छ, स्थानपति माविमा पढाउनुहुन्छ, हेड सर हुनुहुन्छ। मेरो परिवारमा 5 जना हुनुहुन्छ। म, मेरो दिदी दुईवटा हुनुहुन्छ अनि मेरो बाबा अनि मम्मी।
अनि दिदीहरू कहाँ पढ्नुहुन्छ?
दिदी ठुलो दिदी मेरो स्कुल ड्याडीकै स्कुलमा पढ्नुभएको अनि कान्छी दिदी चाहिँ यही स्कुलमा पढ्नुभएको।
दुईटा दिदी सरकारीमा पढ्नुहुन्छ, तपाईँ निजी विद्यालयमा पढ्नुहुन्छ बोर्डिङमा।
हजुर। हजुर,
के कारणले तपाईँलाई चाहिँ बोर्डिङमा पढाइयो, दिदीहरूलाई सरकारीमा पढाइयो जस्तो लाग्छ यहाँलाई?
छात्रवृत्ति पाउँछ।
धन्यवाद यहाँलाई। हस् श्यामजी, तपाईँकै निर्वाचन क्षेत्रमा हामी छलफल गरिरहेछौँ। अभिभावकहरूले पनि छोरा र छोरीको पढाइमा विभेद गरेको त यहाँले थाहा पाउनुभयो।
यो शैक्षिक क्षेत्रमा देखा परेको समस्या भनेको त्यो चिन्तनगत समस्या हो। छोरा या छोरी आखिर के हो त भन्दाखेरि दुइटै सन्तान हुन्। त्यो सन्तानको रूपमा बुझ्ने कुरा चाहिँ के छ भने एउटा पितृ होइन सत्तावादी खालको चाहिँ सोचले पनि काम गरेको छ। त्यो भनेको के हो भने परम्परावादी खालको जस्तो दृष्टिकोणहरू, सोचहरू, मान्यताहरू, हाम्रा सोचाइ र विचारहरू त्यो भएको हुनाले पनि यो काम गरिरहेछ भन्ने मलाई लाग्छ। र अब अलिअलि अहिले बिस्तारै पछिल्लो चरणमा हेर्दाखेरि चाहिँ केही न केही सुधार भएको त हामीले देख्छौँ। जस्तो यहीँ पनि हामीले अहिले यहाँ विद्यार्थी भाइ बहिनीहरूको कुरा सुन्यौँ, कोही आफ्नै इच्छाले पनि चाहिँ सामुदायिक विद्यालयहरूमा आउने, अध्ययन गर्ने, जसले गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मानसिकता पनि बोकेको देखियो।
त्यो सबै छोरीहरूमा मात्रै राम्रो हुन्छ सरकारी स्कुलमा पढ्दा भन्ने मानसिकता चाहिँ कसरी बढेको होला त, कसरी डेभलप भयो होला त?
होइन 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 होइन, मैले यो विषयमा भनिसकेँ, यो त चिन्तनगत समस्या हो। छोरा र छोरीलाई एउटै हो भनेर बुझ्ने कुरामै नै समस्या भएको कारणले यो भएको हो। किनभने सामाजिक जीवन पद्धति के रह्यो, प्रक्रिया के हो, के भयो, कसरी आयौँ हामी भन्दाखेरि हामी टुक्रे उत्पादनमा आधारित हाम्रो सामाजिक जीवन हो। त्यसलाई चाहिँ हामीले सामन्तवादको एउटा चाहिँ चरित्रको रूपमा पनि त्यसलाई हामीले व्याख्या गर्छौँ। त्यसो भएको हुनाले अब विगतमा जुन ढङ्गले चाहिँ हामीहरू आयौँ, सामाजिक जीवन आयो, हाम्रा पद्धतिहरू चले, त्यसलाई थोरै मात्रामा पनि चाहिँ बदल्दाखेरि चाहिँ धेरै नै परिवर्तन आउन सक्छ भन्ने कुराको ज्वलन्त उदाहरण यहीँ पनि अहिले हामीले सुन्यौँ। तर यो मात्रै के हो त भन्दाखेरि काफी रहेन, होइन। हामीले छोरा या छोरी जो भए पनि हाम्रो आफ्नो सन्तान हो र छोरालाई जे गरिन्छ छोरीलाई पनि त्यही गर्नुपर्छ अथवा छोरीलाई जे गरिन्छ छोरालाई पनि त्यही फेसिलिटेट गर्नुपर्छ भन्ने कुराको बुझाइ अझै पनि चाहिँ पूर्ण रूपमा चाहिँ आइ नसकेको हो भनेर भन्ने भन्दा पनि चिन्तनगत रूपमा सोच र चिन्तनमा केही होइन अलिकता फरक रूपमा चाहिँ बुझ्ने हाम्रो यो सोचाइले गर्दाखेरि यो विभेद भएको हो भन्न म चाहन्छु।
हजुर, यो रामेछाप जिल्लाको मात्रै समस्या होइन। हामीले शिक्षा विभागको देशभरिको विवरण हेरेका छौँ। निजी विद्यालयमा 10%ले छोराहरू बढी पढ्नुहुन्छ। रामेछापकै तथ्याङ्कलाई हेर्ने हो भने 17% छोराहरू चाहिँ बोर्डिङमा पढ्नुहुन्छ बढी। के कारणले यस्तो हुन्छ कि छोराले चाहिँ राम्रो शिक्षा लिएर पाल्छ, छोरीले पाल्दैन, अथवा छोरी त विवाह गरेर अर्को घर जाने हो, जस्तो स्कुलमा पढाए पनि हुन्छ, शिक्षामा जति लगानी गरे पनि हुन्छ भन्ने मानसिकताले काम गरे हो?
अब मानसिकताले काम गरेको त हो नै भन्नुपर्छ, किनभने यदि त्यस्तो थिएन भने छोरालाई चाहिँ निजी बोर्डिङ स्कुलमा पढाउने, छोरीलाई चाहिँ सरकारी सामुदायिक विद्यालयमा पढाउने, यो देखिसकेपछि त त्यो नै हो भन्नुपर्छ। सामुदायिक विद्यालयमा पढाउनु भनेको चाहिँ यो बेरोजगारहरूको चाहिँ होइन उत्पादन गर्नु हो। बोर्डिङ स्कुलमा पढाउनु भनेको चाहिँ असाध्यै सशक्त होइन, बोर्डिङबाट पढेर पास भएर निक्लेकाहरूको चाहिँ एकदम चाहिँ त्यसको दिमागै अर्को हुन्छ भन्ने बुझाइ होइन जो मान्छेहरूमा परेको छ नि, यो परेको कुरालाई हटाउनुपर्छ
यो त यहाँलाई पनि त परेको रहेछ नि त, यहाँले पनि कान्छो छोरालाई त बोर्डिङमै पढाइराख्नु भएको छ त,
होइन। अब छोरालाई मात्र होइन छोरीलाई पनि बोर्डिङमै पढाएको पहिला
छोरीलाई त यहाँले सरकारीमा पढाउनु भयो नि।
होइन होइन पढाएको छैन, बोर्डिङमा नै हो। तर मूलभूत कुरा चाहिँ के हो भने सामुदायिक विद्यालयमा राज्यको तर्फबाट यति धेरै ठुलो लगानी भइराखेको छ जहाँ चाहिँ मानिसहरूको चाहिँ आकर्षण छैन। किन यो भइराखेको छ भन्दाखेरि चाहिँ बोर्डिङमा पढाउँदा क्वालिटी एजुकेसन छ भन्ने खालको बुझाइ, सामुदायिक विद्यालयमा पढायो भने चाहिँ अब चाहिँ डिस्क्वालिफाइड जस्तो हुने जो चिन्तनगत रूपमा यो छ नि, यसले काम गरेको छ, यो हटाउनुपर्छ।
हजुर हजुर। खुबीरामजी, रामेछापकै तथ्याङ्क हेर्ने हो भने करिब 59% छात्र भनेको पुरुषहरू निजी विद्यालयमा पढ्छन् भने महिलाहरू 41% मात्र पढ्दा रहेछन् निजी विद्यालयमा। यस्तो किन देखिन्छ?
संस्थागत स्कुलहरू वास्तवमा यहाँ 16वटा मात्रै हुन् हाम्रो रामेछाप जिल्लामा र त्यो 16वटा संस्थागत विद्यालयमध्ये धेरै विद्यार्थीहरू भएको 3टा मावि सदरमुकाममा छन्, जहाँ हाम्रो संस्थागत विद्यालयको कुल विद्यार्थीमध्ये करिब 80% विद्यार्थीहरू यहाँ यहीँ पढ्छन्। यो समग्र हेर्दाखेरि यो मन्थलीको अवस्थामा यो संस्थागत विद्यालयमध्ये धेरै धेरै विद्यार्थी सदरमुकाममै रहेको र सामुदायिक यो मन्थली उमाविलाई पनि हेऱ्यो भने मलाई के लाग्यो भने म प्राविदेखि निभावी तहसम्म छात्राको सङ्ख्या बढी छ, यहाँ छात्राको सङ्ख्या यहाँ पनि कम छ। अलि मन्थली उच्च माविमा छात्राको सङ्ख्या तल्लो तहमा बढी छैन, केवल मावि र उमाविमा मात्रै छात्राहरूको सङ्ख्या बढी छ। 8सम्म, 1देखि 8सम्म हेर्नु भने बाल विकासदेखि 8सम्म छात्राहरूको सङ्ख्या कम छ मन्थली उमाविमा पनि, र संस्थागत विद्यालयहरूमा पनि छात्राहरूको सङ्ख्या कम देखिएकोले मलाई लाग्छ यहाँको यो जनसङ्ख्याको पपुलेसनको जुन बनावट छ त्यसले नै केही असर मलाई लाग्छ यदि ठुलो अन्तरमा गरेको छ। अहिले पनि हाम्रो अभिभावकमा जुन पुरानो चिन्तन अथवा सोच हो, त्यो सोच अहिले पनि छोरीहरूलाई सामुदायिकमा र यसमा राख्नुपर्छ भन्ने यो देखियो र तथ्याङ्कले पनि त्यो बोल्छ। त्यसले गर्दाखेरि अलिकति अभिभावकमा सचेतीकरण गर्नुपर्ने अवस्था अहिलेको अवस्था देखिन्छ।
यहाँ पनि अभिभावक हुनुहुन्छ होइन?
हजुर,
यहाँले पनि काठमाडौँको बोर्डिङ स्कुलमा यहाँका छोराहरूलाई पढाइराख्नु भएको छ। के सरकारी विद्यालयको गुणस्तरप्रति नै यहाँको पनि अविश्वास छ हो?
त्यो चाहिँ होइन, अब त्यो होइन, तर हामीलाई अब कर्मचारीको हिसाबले अब हामी सधैँ एकै ठाउँ पनि हामी बस्नु पनि हुँदैन। हुन त म काठमाडौँ बसेको हो।
काठमाडौँमा नि सरकारी विद्यालय त छन् नि होइन?
छ छ छ छ त्यसमा छ। यो पढाउने कुरा के हो भने अब यो विद्यार्थीहरूको भनौँ बा एउटाको मात्रै हुँदैन, घर परिवारमा संयुक्त भइसकेपछि मेरो चाहनाले मात्रै हुँदैन, मेरो मिसेसको पनि परिवारको पनि चाहना हुन्छ। अब मैले सरकारीमा राखेर मेरो परिवारबाट त्यो चाहिँ नि दिलाउन सकिएन भनौँ न, त्यो हिसाबले गर्दाखेरि मेरो दुइटै बच्चाहरू, दुइटै छोराहरू हो, दुइटै छोराहरू सामुदायिक संस्थागत नै पढ्छन्।
छोरी भएको भए यहाँले पनि सरकारीमा पढाउनुहुन्थ्यो कि?
होइन, त्यो चाहिँ नि हुँदैन। त्यो जुन दुइटा छोरी भयो भने दुइटा, छोरा भयो भने दुइटा, र दुइटाले जहाँ भयो त्यहीँ हुन्थ्यो, त्यो कुरामा म अडिग छु।
हजुर सरिताजी, हामीले यो अभिभावकहरूको साइकोलोजी अथवा मनोविज्ञान किन यस्तो देख्छौँ? अहिले पनि शिक्षामा नै छोरा र छोरीबीच किन विभेद भइराखेको छ?
यसमा दुई तिनवटा कुराले असर गरिरहेको हुन्छ है। हाम्रो देशको भौगोलिक बनावट, अभिभावकको आर्थिक स्थिति र अर्को अभिभावकमा हुनुपर्ने चेतना। जति पनि संस्थागत विद्यालयहरू छन् तिनीहरू चाहिँ सहरमुखी बढी छन् र सामुदायिक विद्यालयहरू गाउँ गाउँ पनि पुगेका छन् र आफ्नो छोरीको सुरक्षाको लागि चाहिँ छोरी नजिकै पढोस् भन्ने कतिपय बाबुआमाको चाहनाले गर्दाखेरि पनि त्यो छोरी सामुदायिकमा पुगेको हुन्छ। अर्को उसको आर्थिक हैसियत नै छैन भनेदेखि पनि त्यो छोरी चाहिँ सामुदायिक स्कुलमा पुगेको हुन्छ। अर्को चाहिँ उसमा चेतना कमी छ, सन्तान धेरै भए उसको आम्दानीभन्दा आम्दानीले धान्न नसक्ने भएर पनि उसले छोरीलाई चाहिँ सामुदायिकमा पढाएको हुन्छ। छोरी अर्काको घर गएर अर्काको दैलो पोत्ने जात त हो नि भन्ने कन्सेप्ट अहिलेसम्म पनि हामीहरूले त्यो चेतना चाहिँ अभिभावकमा यो होइन है, छोरी पनि छोरा सरह नै हो, उसलाई पनि छोरा सरह नै तपाईँहरूले शिक्षा दीक्षा दिनुपर्छ भनेर हामीहरूले अहिलेसम्म पनि त्यो पुर्याउन सकेका छैनौँ। संस्थागत विद्यालयले चाहिँ त्यो विद्यार्थीको पढाइ कस्तो छ, के गरिरहेको छ भनेर त्यो प्यारेन्ट्सलाई खबर गरिरहने भयो। सामुदायिक स्कुलमा चाहिँ कस्तो देखिन्छ भने पढे पढ नपढे नपढ भने जस्तो, र त्यो प्यारेन्ट्ससँग पनि उसको कुनै सम्पर्क पनि त्यति धेरै भएको देखिँदैन र प्यारेन्ट्सले पनि स्कुलमा गएर मेरो नानीले के पढिरहेको छ भनेर सोध्न पनि चाहँदैन कि ऊ त्यो टिचरहरूसँग हच्किन्छ, डराउँछ, मैले पढाएको छैन, म एउटा शिक्षित उसमा गएर चाहिँ शिक्षालयमा गएर मैले मेरो बच्चाको बारेमा मैले के सोध्ने, मैले नजानेको कुरा मलाई नै जवाफ दिनु भने मैले त्यसमा के भन्ने भनेर त्यो सङ्कुचित मानसिकता धेरै अभिभावकमा देखिन्छ। त्यसले गर्दाखेरि गर्ल्सहरू चाहिँ पछाडि परिरहेको हो। यो सामुदायिक
अघि एकजना विद्यार्थी महिलाले भन्नुभएको छ, 10 क्लासमा पढ्नुहुन्छ, उहाँको भाइ बोर्डिङ स्कुलमा पढ्नुहुन्छ, घरको काम बिहान बेलुका सबै गर्नुहुन्छ, तर उहाँको भाइले चाहिँ घरको काम नगरिकन उहाँ बोर्डिङ स्कुलमा पढ्न जानुहुन्छ। त्यसै कारणले पनि अभिभावकहरू छोरीलाई सरकारी स्कुलमा पढायो भने घरको काम पनि बिहान बेलुकाको काम पनि सघाउने, स्कुल धेरै नगए पनि हुने मानसिकताले पनि ग्रसित गरेको छ कि अभिभावकलाई?
एउटा सानो बच्चा भाइ चाहिँ घरमा झोलुङ्गोमा सुत्ने छ र बाबुआमा नै बारीमा जानु पऱ्यो भनेदेखि दुईवटा दिदी दाजु स्कुल जाने छन् भने दाजु सिधै स्कुल जानु पाउँछ, त्यो चाहे सामुदायिकमा पढोस् चाहे संस्थागतमा पढोस्, तर दिदीले त्यो बच्चा हेरेर बस्नुपर्छ।
त्यो हाम्रो समाजमा यद्यपि विद्यमान छ त्यस्तो समस्याहरू। र घरको काम पनि त्यो छोराले नगर्ने छोरीले गर्ने, किनभने छोरा भनेको त त्यो घरको कुल धान्ने व्यक्ति हो भनेर फ्युचर अहिलेदेखि नै फ्युचर चाहिँ सेक्योर गर्नलाई चाहिँ छोरालाई चाहिँ त्यो पछि गएर हामीहरूलाई पाल्न सक्ने छोरा हुन्छ भन्ने हुन्छ। तर कतिपय अहिले देखिन्छ समाजमा गएर सुन्दाखेरि सुनिन्छ, छोरीले त बिहा गरेर दिएको बिचरा पढेकी पनि छैन, त्यसले त के हुन्छ र ज्वाइँले दिएको दुई चार पैसा ल्याएर भए पनि हामीमाथि खर्च गरेको हुन्छ, यो छोरोलाई त पटक्कै हेर्दैन भने पनि सुनिएको छ, नसुनिएको पनि होइन। तर त्यो पढाउँदाखेरि भोलि छोरीले पनि हामीलाई गर्ली भनेर चाहिँ किन सोच आउँदैन त भन्दाखेरि त्यो हाम्रो पितृसत्तात्मक सोच नै हो।
हजुर, म एकैछिन यहाँलाई रोक्छु।
हजुर।
म यहाँ अन्य सहभागी विद्यार्थीहरूका आफ्ना कुरा छन् भने म यहाँहरूको कुरा सुन्छु।
मेरो नाम इला कार्की हो। म यसै विद्यालय श्री मन्थली उच्च माध्यमिक विद्यालयमा पढ्छु। म आज तपाईँहरूको सामु एउटा क्वेसन गर्न गइरहेको छु। शिक्षक र पहुँचवालाका छोराछोरीहरू चाहिँ बोर्डिङ स्कुलमा पढ्छन् र आम जनताका छोराछोरीहरू चाहिँ सरकारी स्कुलमा पढ्छन्। के सरकारी स्कुलमा राम्रो शिक्षा हुँदैन हो?
मेरो नाम इन्द्रमाला मगर हो। म यही श्री मन्थली उच्च माध्यमिक विद्यालयमा कक्षा 9 मा अध्ययनरत छु। स्कुलमा आउँदा चाहिँ केटीहरूलाई पिरियड हुँदाखेरि प्याड युज गरिसकेपछि त्यसको व्यवस्था फाल्ने ठाउँ पनि छैन। के यस्तो मिलाउन जरुरी छैन होला?
अनि यहाँ महिलाका लागि पुरुषका लागि छुट्टा छुट्टै टोयलेट छ,
टोयलेट त छ तर
पानी छ कि छैन?
पानीको व्यवस्था अहिले छैन।
म लिटल स्टार इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्ने छात्रा हुँ। मेरो नाम जोसिका श्रेष्ठ हो। म कक्षा 8मा पढ्छु। उहाँ दिदीले भन्नुभयो जस्तै हाम्रो स्कुलमा पनि धेरै जसो केटी साथीहरूलाई चाहिँ यस्तो प्रब्लम महिना महिना महिनामा आउने हुनाले हामीलाई चाहिँ आफ्नो सब्जेक्टहरू छोडेर अनि घर जानुपर्ने, धेरै जसो सब्जेक्टहरू पनि छुट्ने गर्छ अनि त्यस कारणले पढाइमा पनि धेरै प्रभाव पर्छ।
अनि यहाँहरू पढ्दा पढ्दा पिरियड भयो भने अनि घर जानुहुन्छ,
अरू केही कारण भनेर अनि त्यो कारण चाहिँ नभनिकन भन्न नसकेर अनि अरू केही कारण भनी अनि घर पुगेर सबै गरिसकेपछि अनि फेरि स्कुल आउनुपर्छ।
अरू के कारण भन्नुहुन्छ यहाँले?
अरू जस्तै
भनेको ढाँटेर जानु पर्यो।
ढाँटेर हो। अनि हामीले
तपाईँ सही कुरा भन्न सक्नुहुन्न?
सही कुरा भन्न अलिक गाह्रो पर्छ, त्यही भएर।
के धेरै पुरुष शिक्षक हुनुहुन्छ
होइन,
अनि महिला शिक्षकसँग नि यहाँ भन्नुहुन्न?
महिला शिक्षकसँग यदि सक्नेले भन्छन्, तर धेरै जसोले ढाँटेरै जान्छन्।
मेरो नाम पार्वती पाठक हो। मेरो घर मन्थली नगरपालिका 1मा पर्छ।
यहाँको छोराछोरी कति छन्,
मेरो दुईटा छोरा तामाकोसी बोर्डिङमा।
कहाँ पढ्छन्? दुवैजना?
छोरी एसएलसी पास गरिसकी, छोरो 7मा पढ्छ।
दुवैजनालाई बोर्डिङमा पढाउनु भयो।
हजुर, तामाकोसी बोर्डिङको टिचर पनि हुँ म, अभिभावक पनि हुँ।
हजुर,
त्यही भएर त्यही बोर्डिङमा पनि छोरीलाई चाहिँ 2-4 कक्षा पढाउने, त्यसपछि छोरालाई चाहिँ एसएलसी यहीँबाट गराउने, छोरीलाई चाहिँ अब स्कुलमा हाल्ने भनेर धेरै अभिभावकहरूले लानुभएको छ।
अघि यहाँ धेरै महिला विद्यार्थीहरूले उठाउनु भएको छ नि उहाँहरूको समस्या, त्यसको समाधान गर्न सकिँदैन?
समाधान त गर्न सकिन्छ, त्यो भौतिक संरचनाले गर्दा भएको हो,
तर एउटा डस्टबिन राख्नलाई त भौतिक संरचना ठुलै चाहिँदैन नि, होइन?
त्यो त चाहिँदैन, हामीले म्यानेज गर्ने कुरा हो,
तर धेरैले त गरेको रहेनछन् नि त।
त्यो गर्नुपर्छ।
तपाईँहरू गर्नुहुन्छ कि गर्नुहुन्न तपाईँको विद्यालयमा अब?
हामीले गर्छौँ।
मेरो नाम अस्मिता तामाङ हो। चनाखु गाविस, वार्ड नम्बर 9। अनि म चाहिँ पढेको छैन।
अनि कतिजना छन् छोराछोरी
छोरी दुईटा।
बोर्डिङमा पढाउनु भएको छ?
हजुर।
तपाईँले किन छोरीहरूलाई बोर्डिङ स्कुलमा पढाउनु भयो?
आफू पढ्नु पाएन, आफू नपढे पनि छोरीहरू चाहिँ बोर्डिङमा पढाइदिउँ भन्ने आफ्नो चाहना।
तपाईँकै चाहना हो?
हजुर।
तपाईँको श्रीमान के गर्नुहुन्छ?
श्रीमान यसो गाडी साडी चलाउनुहुन्छ।
म टङ्कप्रसाद दाहाल, म मन्थली उच्च माध्यमिक विद्यालयको प्राचार्य। हाम्रोमा अहिले 1483 विद्यार्थी पढ्नुहुन्छ। 1483मा 771 भनेपछि लगभग 52-53 जस्तो पर्सेन्ट चाहिँ गर्ल्स हुनुहुन्छ। जो मान्छे बुझेको छ उसले त इङ्ग्लिस मिडियम अहिले अन्तर्राष्ट्रिय ल्याङ्ग्वेजमा पढाउन चाहन्छन् बच्चाहरू, तर फेरि मातृभाषामा चाहिँ सामान्य अभिभावकको बच्चाहरू पढाउने भन्छ। जो म एउटा उदाहरण दिन्छु, हाम्रो यहाँ नजिकै माझी गाउँ छ एउटा कुनावरी भन्ने, त्यहाँ पनि प्राइमरी स्कुल छ सरकारी, तर त्यहाँको बच्चाहरू चाहिँ इङ्ग्लिस मिडियम पढाउनको लागि सबै यहाँ नजिकै बोर्डिङमा ल्याउनुहुन्छ, तर उहाँ त्यहाँ नजिकै पढाउनुहुन्न, किनकि उहाँहरूलाई सोध्यौँ हामीले, तपाईँहरू मन्थलीमा पनि ल्याउनुहोस्, त्यहाँ पनि स्कुल छ भन्दाखेरि उहाँहरूले भन्नुभयो कि होइन, हामी त इङ्ग्लिस मिडियम पढाउने ठाउँमा लान्छौँ, हामी नै पढेनौँ, अब पनि अरूलाई नि मातृभाषा माझी भाषा पढाएर कहिले उँभो लाग्छौँ हामी भनेर उहाँहरूले भनेको प्रतिक्रियाहरू अभिभावकको मैले पाएको छु। जस्तो यहाँ अघि एकजना बहिनीले भन्नुभयो हाम्रो विद्यार्थीले कि यहाँ चाहिँ टोयलेट भएन भनेर। भूकम्पपछि हाम्रो त्यो एउटा ट्याङ्की चाहिँ फुटेर हामीले मर्मत गरेका थियौँ र त्यतिखेर पानी केही डेढ महिना भएन होला, तर अहिले हाम्रो पानी छ र हामीले पानी सकेसम्म हामीले अब टोयलेट चाहिँ हामीसँग अझै अभावै हो, किनकि हामीसँग देखिहाल्नुभयो 771 त छात्रा नै हुनुहुन्छ, तर हामीले सेपरेट लेडिज टोयलेट एउटा मात्रै छ, अरू चाहिँ कमन टोयलेटहरू छ हामीसँग।
महिलालाई महिनावारी हुन्छ हरेक महिना, तर उहाँहरूकोमा एउटा टोयलेट छ, त्यसमा पानी छैन, त्यसपछि उहाँहरूले भन्नुभएको छ डस्टबिन पनि छैन, अनि कहिलेकाहीँ भनेकै समयमा पनि पिरियड नहुन सक्छ, त्यो बेला प्याड पनि उहाँहरूले प्रयोग गर्नलाई उहाँहरू घर जानुपर्छ तर भन्न सक्नुहुन्न। त्यस्तो खालको वातावरणलाई यहाँहरूले कसरी समाधान गर्न सक्नुहुन्छ?
अब हामीले खास उहाँहरूले सूचना पाउनु भएको रहेछ, हाम्रो चाहिँ माध्यमिक र निम्न माध्यमिक तहमा चाहिँ महिला शिक्षक कम हुनुहुन्छ र पनि हाम्रो महिला शिक्षकलाई हामीले जो विद्यार्थीहरू त्यस्तो प्रब्लममा पर्छ भने विद्यालयमा प्याड छ र उहाँहरूले दिनुहोस् भनेर प्रयोग पनि गरिरहेछ। अब तर उहाँहरूलाई यो सूचना कसरी पुगेन छ होइन। अब धेरै खास गरी यो चाहिँ 9, 10 र 11, 12 को विद्यार्थीमा चाहिँ हामीले सूचना पुर्याएर उहाँहरूले चाहिँ प्रयोग गरिराख्नु भएको छ।
यहाँको केही प्रश्न छ कि
नेपालमा के छ भने जस्तो 601जना सभासदज्यूहरू हुनुहुन्छ, जम्मा 17जना बोर्डिङ स्कुलबाट प्रतिनिधित्व गर्ने सभासद हुनुहुन्छ। उहाँहरूले 2028 सालदेखिको शिक्षा ऐन अहिलेसम्म संशोधन हुन दिन सक्नुहुन्न। हाम्रो यहीँ श्यामज्यू हुनुहुन्छ, उहाँले पनि सक्नुहुन्न, किनकि उहाँभन्दा ठुला ठुला मान्छेहरू धेरै धेरै पैसा खुवाएर सांसद भएका छन् बोर्डिङ स्कुल सञ्चालन गरेर, त्यो उहाँको पनि हैसियतमा हुँदैन। अहिले मैले भर्खरै सुने कि शिक्षा ऐन किन संशोधन हुन सकेन भने त्यो संशोधन भएको भोलि बिहानदेखि उच्च माध्यमिक शिक्षा परिषद भङ्ग हुने रहेछ। त्यहाँको उपाध्यक्षज्यू झोलामा पैसा बोकेर हिँड्नु भएको छ अरे प्रधानमन्त्रीज्यू कहाँ, जति महिना भयो भने थेकिदिनु पऱ्यो भनेर।
म केशव तिमल सिन्हा, केप्स स्कुलको प्रिन्सिपल। मेरो विद्यालयमा यो लैङ्गिक अनुपात अहिले प्रति 100 छात्राभित्र 125जना छात्र पर्छन्। जनसङ्ख्याको हिसाबले मेरो विद्यालयमा पनि छात्रहरूको सङ्ख्या बढी छ, तर शिक्षकहरूको केसमा फेरि मेरो विद्यालयमा महिलाहरू बढी हुनुहुन्छ।
पैसा थोरै दिनुपर्छ भनेर त होइन होला नि?
होइन, एकदमै हामीले करिब करिब सरकारले तोकेको स्केलमा नै हामी अभिभावकहरूसँग पनि रिक्वेस्ट गरेर पुर्याइदिइराखेका छौँ।
किन हामीले महिला निजी विद्यालयमा पढाउने महिला शिक्षकको पनि हामीले यसभन्दा अगाडि कार्यक्रम गरेका थियौँ र धेरै जसो निजी विद्यालयमा पढाउने महिला शिक्षकले एकदमै न्यूनतम सरकारले तोकेको भन्दा पनि थोरै पारिश्रमिक पाउनुहुन्छ।
हजुर,
त्यस कारणले महिला शिक्षिका बढी हुनुहुँदो रहेछ यहाँहरूको जस्तो विद्यालयहरूमा।
यहाँहरूलाई म एउटा कुरा भनौँ, मेरो विद्यालयको केसमा हामीले हरेक शैक्षिक सत्रमा आवश्यक परेका शिक्षकहरूको राष्ट्रिय मिडियामै पत्रपत्रिकाहरूमा विज्ञापन छापेरै हामी परीक्षा लिएरै गर्छौँ। अब परीक्षामा उत्तीर्ण भएका मान्छेहरू मात्रै मेरो विद्यालयमा शिक्षक हुन पाउने प्रावधान छ र हामीले शिक्षकहरूले मागेको तलबमा कति सक्छौँ त्यसको आधारमा दिएका छौँ।
हस् हस्, यसमा चाहिँ हामी पछि हजुर
महिला र पुरुषमा विभेद गरिएको छैन।
म जीवन श्रेष्ठ, म जेन्डर मास्टर प्रशिक्षक पनि हुँ। पढाइको यति पाठ्यक्रममा लैङ्गिक समानताको विषय अहिलेसम्म मैले देखिरहेको छुइनँ, यो किन नराखिएको होला? र अर्को महत्त्वपूर्ण कुरा, शिक्षा भनेको सामाजिकीकरणको मुख्य एउटा माध्यम हो, जहाँ सामाजिकीकरणको माध्यम नै यस्तो किसिमको विभेदकारी पाठ्यक्रम छ, विभेदकारी शिक्षा छ र त्यसले कसरी अब अहिलेका यी भाइ बहिनीहरूमा कसरी अगाडि के कुराहरू सिक्छन् भन्ने कुरा हो।
विद्यार्थीको परिचय पत्र उनीहरूले पाउने मार्कसिटमा पनि किन बुबाको मात्रै नाम लेखिन्छ नि?
त्यो अहिले पनि छ, त्यो धेरै स्कुलहरूमा अथवा अब नागरिकतामा पनि लेखिने चलन चाहिँ देखिराखेकै छ।
हस्, म अरू कोही विद्यार्थी हुनुहुन्छ यहाँको परिचय पत्रमा, यहाँलाई घरमा आउने निमन्त्रणा कार्डमा अथवा यहाँले पाउने मार्कसिटमा चाहिँ कसको नाम लेखिन्छ?
मेरो नाम एलिना सुवेदी, म यस मन्थली उच्च माध्यमिकको कक्षा 8मा पढ्ने छात्रा हो। हाम्रो यो स्कुलबाट आउने निमन्त्रणा कार्ड अनि यस्तो मार्कसिटहरूमा धेरै जस्तो ड्याडीकै नाम हुन्छ।
तपाईँको पनि बुबाकै नाम लेखिएको छ? मम्मीको नाम त्यहाँ छैन?
छैन।
मम्मी के गर्नुहुन्छ?
मम्मी यहीँ हाम्रो होटेल छ अनि त्यहीँ हुनुहुन्छ।
ड्याडी त्यही काम गर्नुहुन्छ?
ड्याडी पनि त्यहीँ हुनुहुन्छ।
ल, मम्मीको नाम भएको विद्यार्थी कोही हुनुहुन्छ भने म उहाँहरूको सुन्छु है त।
मेरो नाम चाहिँ सञ्जीव माझी, म नागकन्या माध्यमिक विद्यालयमा अध्ययनरत छात्र। मेरो मम्मी चाहिँ नागकन्या माध्यमिक विद्यालयको सदस्य हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि चाहिँ निमन्त्रणा कार्डमा प्राय मम्मीकै नाम आउने गर्थ्यो।
बुवा चाहिँ के गर्नुहुन्छ?
बुवा अफिसमा हुनुहुन्छ।
अनि तपाईँको मार्कसिटमा कसको नाम लेखिन्छ?
बुवाको।
श्यामजी, शिक्षामा राज्यको ठुलो लगानी छ। यसै वर्ष करिब 98 अर्ब 64 करोड रुपियाँ चाहिँ बजेट छुट्याइएको छ शिक्षाका नाममा, जुन कुल बजेटको 12.3% हो। तर सरकारी स्कुलमा शिक्षाको गुणस्तर सुधार्न र लैङ्गिक मैत्री बनाउनका लागि त अहिले पनि पहल भएको रहेनछ। यहाँ अघि पनि प्रधान अध्यापकज्यूले पनि भन्नुभयो कतिपय भौतिक संरचनाकै कारणले पनि लैङ्गिक मैत्री बनाउन सकिएको छैन भनेर।
यो प्रश्नको हल एउटै निकायबाट एउटै ठाउँबाट हुन्छ, त्यो भनेको शिक्षा ऐनमा संशोधन। अब अहिले पनि संशोधन विधेयकको रूपमा आएको छ, यो 8औं संशोधनको रूपमा। विधेयकले के गर्न खोजेको छ त भन्नुहुन्छ भने यो जुन प्रकारको चाहिँ असमानताको स्थिति अहिले विद्यमान रहेको हामीले पाइराखेका छौँ, जुन जुन मातृभाषा पढ्नुपर्ने विद्यार्थीहरू छन्, समुदायहरू छन्, तिनले त्यो पढ्छन्। किनभने आफ्नो ऐतिहासिक कालक्रमको विकासक्रम आफ्नो जन्मसँग सम्बन्धित भएर हेर्दा होइन, मानिसहरूका आफ्नो थाकथलोको विषय, आफ्नो भाषा संस्कृतिको विषय त्यो मर्दैन भन्ने कुरा। अहिले तपाईँले हेर्नु भने कतिपय धेरैवटा भाषाभाषीहरू यस्ता छन् जसको चाहिँ लोप छ। अहिले राज्यको तर्फबाट गर्न खोजेको चाहिँ कुरा के हो भने यसरी मर्न लागेको भाषाभाषीहरू अथवा लोप हुन लागेको भाषाभाषीहरू लोप नहोस् भन्ने उद्देश्य राखेर
अनि त्यो चाहिँ सरकारी स्कुलले मात्रै गर्ने कि बोर्डिङ स्कुलले पनि कार्यान्वयन गर्ने त?
मैले अघि नै भने शैक्षिक नीतिले एकै ठाउँमा बाँध्नु पर्दछ। त्यो आधारमा अहिलेको संशोधन प्रस्ताव आएको छ र त्यहाँ नमिलेका कुराहरू अझ पनि संशोधन गर्न सकिन्छ। र जहाँसम्म अघि यहाँ चाहिँ हाम्रो मन्थली उच्च माविका चाहिँ प्राचार्य टङ्कप्रसाद दाहाल सरले जे विषयवस्तु राख्नु भएको छ, वास्तवमा त्यो अहिले जीवन्त पनि होला, कतिपय मानिसहरू अब झोलामा होइन पैसा बोकेर हिँडेका पनि होलान्। यो संशोधन ऐन जो आएको छ, विधेयक आएको छ, यसलाई रोक्नका लागि कतिपय मानिसहरू नलाग्या होलान् भन्न सक्दिनँ म, लाग्या होलान्, तर पनि के हो भने अब त्यो शिक्षाको यो संशोधन विधेयक जो आएको छ होइन,
यहाँको पार्टी नै सरकारमा छ
शिक्षा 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 मन्त्रालयको नेतृत्व हाम्रो पार्टीको होइन हो हो
अनि शिक्षा मन्त्री पनि यहाँकै पार्टीबाट हुनुहुन्छ, अनि त्यो विधेयक, त्यो ऐन संशोधन पास गर्नलाई त यहाँलाई केहीले रोकेका छैन नि।
होइन, त्यही त मैले के हो भने त्यो विधेयक आएको छ, त्यो विधेयक पास हुन्छ र पास गराइन्छ।
तर अहिले फेरि पनि म यहाँलाई के भन्न चाहन्छु भने त्यो विधेयक पनि लैङ्गिक मैत्री चाहिँ छैन।
त्यो कुरामा हजुर विधेयक आएको छ, त्यो विधेयक पास हुन्छ र पास गराइन्छ।
हजुर सरिताजी, लैङ्गिक मैत्री वातावरण विद्यालयमा अहिले पनि छैन, तपाईँको बुझाइमा कस्तो कस्तो समस्या छ अरू?
होइन, लैङ्गिक मतलब छात्रा मैत्री विद्यालयहरू अहिले पनि छैन र जति बनेको थियो त्यो पनि यो भूकम्पले झन् तहस नहस बनाइदिएको छ। तर पनि हामीहरूलाई दुःखको साथ भन्नुपर्दा के भनिन्छ भने राज्यले त्यसतर्फ ध्यानै दिएको छैन। शिक्षामा त्यति ठुलो लगानी गरिराखेको छ होइन, गरे पनि गत सालकै बजेट हेर्दाखेरि पनि लाख होइन, करोड होइन, अरबमा पैसा फ्रिज भएको छ। 7 अरबभन्दा बढी शिक्षाको बजेटबाट 7 अरबभन्दा बढी चाहिँ फ्रिज भएर फर्किएको अवस्था हो गत सालको। भनेपछि त्यत्रो पैसा चाहिँ हामीहरूले छात्रा मैत्री बनाइदिएको, मैत्री विद्यालय बनाउनलाई पहल गरिदिएको भए पनि हुन्थ्यो, त्यो पनि गरेन। अभिभावकलाई चेतना दिने खालको प्रोग्रामहरू गरिदिएको भए पनि हुन्थ्यो, त्यो पनि गरेन। राज्य नै उदासीन देखिएको छ यो उसमा चाहिँ।
यस्तो लैङ्गिक मैत्री वातावरण छैन र अभिभावकलाई पनि सचेत बनाउनका लागि यहाँले के गर्नुभएको छ?
होइन, हामीहरू कुनै आर्थिक उसबाट सम्पन्न संस्था होइन, हामीहरूले त सरकारलाई दबाब दिने हो, उहाँहरू जस्तो नेताहरूलाई दबाब दिने हो। के भइरहेको छ?
दबाब दिएको त देखिएन नि त।
दबाब त हामीहरूले दिइरहेको छौँ नि। जुन यो महिलाहरूको लागि, छात्राहरूको लागि छुट्टै शौचालयको व्यवस्था हुनुपर्छ भन्ने कुरा त यो अभिभावक सङ्घले नै दिएको दबाबको चाहिँ ऊ हो। र हामीहरूले कुनै पहल गरेर हामीहरूले त्यसमा कार्यान्वयन गर्न सक्ने उसमा हामी छैनौँ, किनभने हामीहरूको त एउटा संस्था हो, संस्थाले त दबाब मात्रै दिने हो, गर्ने त राज्यले हो, गर्ने त सरकारले हो, गर्ने त उहाँहरू जस्तोहरूले हो। तर उहाँहरू के गरिदिनुहुन्छ भनेदेखि कहाँबाट चाहिँ पैसा निकाल्न सकिन्छ, सामुदायिक विद्यालयहरूको ऊहरू चाहिँ पैसा चाहिँ कहाँबाट चुहाउन सकिन्छ, कहाँ गएर राजनीति गर्न सकिन्छ भनेर राजनीतिमा चाहिँ उहाँहरू जानुहुन्छ। सानो सानो 8 क्लासको बच्चाहरूलाई चाहिँ आफ्नो भातृ सङ्गठन गठन गर्न सकेन भनेर 2 महिनासम्म बाजुराको एउटा सामुदायिक स्कुल बन्द गराउन उहाँहरू पहल गर्नुहुन्छ। तर त्यही विद्यालयमा छात्र मैत्री चाहिँ हुनुपर्छ भनेर पहल गर्नहरू उहाँहरू पछि पर्नुहुन्छ। जुन किसिमले चाहिँ सिनारियो देखिराखेको छ उहाँहरूको त्यो हो, त्यो स्टेपले गर्दाखेरि चाहिँ अलिकति हामीहरूले चाहिँ छात्र मैत्री बनाउन चाहिँ सकिरहेका छैनौँ।
हजुर
यसमा राजनीतिक पार्टीहरूले पनि हामीहरूलाई चाहिँ सहयोग नगरेको चाहिँ हामीहरूले अभिभावकहरूले चाहिँ महसुस गरिरहेका छौँ।
हजुर खुबीरामजी, अहिले सन् 2009 देखि 2015 सम्म सञ्चालित शिक्षा क्षेत्र सुधार कार्यक्रम एसएसआर कार्यक्रम चाहिँ ले 53 अर्बभन्दा बढी खर्च गर्यो, तर पनि अहिले लैङ्गिक हिसाबले हेर्दा त केही पनि उपलब्धि देखिएन नि।
त्यो अब केही पनि उपलब्धि देखिएन भन्ने कुरामा सत्यता छैन, किनभने यहाँ पनि अब हामीले गत सालको गत आर्थिक वर्षको मात्रै कुरा गऱ्यौँ भने
के के उपलब्धि भयो भनिदिनुहोस् न।
खास गरेर भर्ना जुन पहुँचमा वृद्धि भएको छ, सबै हेऱ्यौँ भने हामीले यहाँकोमा पनि 1 देखि 12सम्म अहिले 52% विद्यार्थी छात्राहरू छन् र गत वर्षभित्रमा नै सबै विद्यालयमा शौचालय, त्यसमा पनि छात्राको लागि छुट्टै निमावि र मावि उमाविको हकमा छात्रालाई थप छुट्टै शौचालयको व्यवस्था हामीले प्रत्येक विद्यालयलाई गरेका छौँ। यो त्यसैको एसएसआरपीको हो। विद्यालय पहुँचमा बढेको छ। अब एउटा छात्राहरूको लागि एउटा जुन सीमान्तकृत भनौँ अथवा छात्राहरू भनौँ, दलित भनौँ, त्यसको लागि एउटा केही छात्रवृत्तिहरूको व्यवस्था भएको हुनाले एउटा राज्यले सम्मान गरेको हो। त्यो भनेको त्यसले पर्याप्त त हुने होइन, त्यसले पहुँचमा राम्रोसँग वृद्धि भयो त्यो हिसाबले। तर बजेटको कुरा हेर्दाखेरि अब 98 अर्ब भन्यौँ हामीले, अब राम्रो रामेछापमा नि करिब 74 करोड बजेट यो वर्षको हुन्छ। तर त्यो हामीले के बुझ्नु पऱ्यो भने 60 करोड पैसा हामीले तलब मात्रै जान्छ। त्यसले गर्दा हामीले जति गुणस्तरीय रूपमा अन्य पूर्वाधारदेखि अन्यमा जानुपर्ने हो त्यसमा कम छ।
भनेको तलबमा मात्रै जाने, लैङ्गिक मैत्री बनाउनका लागि त यहाँहरूको बजेट त एकदमै कम खर्च भएको छ नि त। त्यसैमा
एकदम लैङ्गिककै छुट्टै हिसाबले हो भने तलबमा अब त्यसलाई शिक्षकहरू कार्यरत हुनुहुन्छ। यहाँ करिब हाम्रो रामेछापमा अहिले 27% टोटल 1 देखि 12सम्म हेऱ्यो भने 27% शिक्षकहरू हाम्रो तलब जुन जान्छ, अनुदान जान्छ, उहाँहरूमा 27% हुनुहुन्छ भने प्रायमा करिब 33% हुन्छ। उहाँहरूको तलबमा एउटा यो जाने भयो। र अन्य हिसाबले छात्रवृत्ति हो, एउटा छात्रवृत्ति हो र अर्को भनेको पाठ्यपुस्तकमा जाने हो त्यो छात्राहरूको लागि।
अघि यहाँ धेरै महिला विद्यार्थीहरूले पनि उठाउनु भएको छ, संविधानले वंशीय हक दिएको छ। अहिले स्कुलका विद्यार्थीहरूको आमा चाहिँ को परिचय नै खुलाइँदैन, आमा नै नचिनिकन बच्चाहरू स्कुलमा कसरी आउनुहुन्छ?
त्यो एउटा त्यो के भन्दाखेरि खास गरेर अभिभावकमा विद्यालय विद्यार्थी भर्ना हुँदाखेरि बुवा र आमाको नाम राख्दाखेरि राम्रै हुन्छ। त्यसलाई आजको यो छलफलले मलाई लाग्छ हामीलाई पनि एउटा अलिकति यसले सचेतन अलिकति यो हिसाबमा जानुपर्छ भन्ने चेतना अलिकति हामीलाई पनि भएको छ। शिक्षा कार्यालयले अभिभावक शिक्षकलाई के गरेको छ भन्ने कुरा जुन गर्नुभयो, मैले जानकारी मात्रै राख्न खोजेको। अब छुट्टै अभिभावक शिक्षाको रूपमा हामीले छुट्टै कार्यक्रम सञ्चालन गर्न सकेका छैनौँ। तर प्रत्येक विद्यालयलाई हामीले गत वर्ष यही वर्षको शैक्षिक क्यालेन्डरमा हेर्नुभयो भने हामीले एउटा नारा राखेका छौँ, त्यहाँ सबै विद्यालय सचेत बनाउन खोजेका छौँ कि शिक्षक अभिभावक मासिक भेट, बालबालिकाको सिकाइ उपलब्धि अप टु डेट भनेर एउटा उसहित भनेको प्रत्येक महिना कमसेकम शिक्षक र अभिभावक बिचको भेट हुनुपर्छ, त्यसले सिकाइलाई बढोत्तरी गर्नुपर्छ भनेर अभिभावकको लागि विद्यालयलाई हामी सजग बनाउने प्रयास गरेका छौँ। यो मैले यहाँ हजुरको जानकारीको लागि अनुरोध गरेँ।
हस्, त्यो कागजमा मात्रै छ कि भेटघाटै छ?
अब त्यो स्कुलहरूले कोही स्कुलले गर्नुभएको छ, नियमित पनि गर्नुभएको छ, कोही स्कुलले नसक्नुभयो होला, त्यो चाहिँ सबै 100% कार्यान्वयन छैन, तर सुरुवात भएको छ।
हजुर,
मेरो नाम चन्द्र खड्का, म यसै मन्थली उमावि स्रोत केन्द्रको स्रोत व्यक्ति हो र यो छात्रा शौचालयको सम्बन्धमा मैले अनुगमन गर्दाखेरि म आफै पनि एउटा महिलाको नाताले मैले त्यो स्कुलहरूमा जाँदाखेरि खास गरेर प्रहरूले त्यति इनिसिएसन लिएको पाइएन। प्रहरूले चाहिँ होइन बनाउने म्याडम बनाउने भन्ने, तर एउटा रेस्ट रुमको बनाउनुहोस् न सर, बजेट आछ भन्दाखेरि पनि उहाँले त्यति रिस्पोन्स गरेको पाइएन। के एउटा रेस्ट रुम भनेको एउटा टोयलेट अनि त्यस पछाडि युरिनल अनि प्लस रेस्ट रुम छुट्टै एउटा कोठाको व्यवस्था थियो छात्राको लागि।
कस्तो खालको रेस्टरुम भनेको भनिदिनुहोस् त छात्राका लागि।
तर त्यसमा चाहिँ अलिकति चेतनाको कमीले होला सायद त्यति ध्यान पुगेको छैन।
यहाँ त एउटा यो विद्यालय मात्र पनि होइन नि यहाँले अनुगमन गर्ने, कतिवटा विद्यालय अनुगमन गर्नुहुन्छ?
या हजुर, मैले अब यहाँ त मेरो अहिले 31वटा छ होइन, त्यहाँ चाहिँ मैले 32वटामा गर्ने गरेको थिएँ।
अनि 31वटा विद्यालयहरूमा चाहिँ लैङ्गिक मैत्री वातावरण कस्तो पाउनु भएको छ यहाँले?
अब यो छात्राको उपस्थिति चाहिँ राम्रो छ होइन, किनभने अभिभावकहरूमा चेतना बढेको छ त्यो हिसाबले हो। तर शिक्षक के अरे महिला शिक्षकहरूको अवस्था अहिले पनि कम छ, लगभग प्राइभेट लेभलमा 33%, एज होलमा चाहिँ 27% लगभग हाम्रो महिला छात्रा के अरे महिला शिक्षकहरू हुनुहुन्छ र त्यसले गर्दाखेरि पनि हाम्रो छात्राहरूले चाहिँ समस्या भएको जस्तो लाग्छ। र अर्को कुरा के हो भने हाम्रो महिला शिक्षकहरूमा पनि चेतनाको कमी होइन, जस्तो शिक्षक साथीहरू र जुन छात्राहरूको बिचमा पनि अलिकति चाहिँ समन्वयको अभाव मैले पाउँछु कि शिक्षक अभिभावक सङ्घ त्यति सक्रिय रूपमा छैन कि अहिले पनि विद्यालय व्यवस्थापन समितिले त्यसलाई चाहिँ अलिकति डोमिनेट गरेर राखेको अवस्था छ।
हजुर
त्यो अवस्थाले गर्दा पनि शिक्षक अभिभावक सङ्घले पनि विद्यालयमा गर्नुपर्ने कुरा कामहरू गर्न पाइरहेको अवस्था छैन।
हजुर, हस्,
म शान्ति प्रसाद पौडेल, नेकपा एमालेको अध्यक्ष, मेरो घर चाहिँ नामाडी। तलको तहमा हामी जब कमजोर भयो नि हाम्रो पढाइ, त्यस कारणले सरकारी विद्यालयको अवस्था हाम्रो कमजोर भयो एउटा त्यो। दोस्रो कुरा, हामी सरकारी विद्यालयमा इङ्ग्लिस सुरुबाटै सुरु गर्नुपर्छ। भाषा दुइटै, नेपाली पनि इङ्ग्लिस पनि, उसले सुरु स्टार्ट क्लास सुरुको क्लासदेखि सुरु गर्नुपर्छ। हामी 3 क्लास 4 क्लासमा आएपछि इङ्ग्लिस सुरु गर्छौँ, त्यो हाम्रो कमी कमजोरी भइरहेछ। हाम्रो त्यो सिस्टममा चेन्ज लिएर आएर छोरा र छोरी जे भए पनि सरकारी विद्यालयमा पढाउनुपर्छ भन्ने किसिमको मानसिकता हामीले तयार गर्नुपर्छ।
म झम्क कँडेल अधिवक्ता, म संस्थागत विद्यालयको अभिभावक पनि हो र मेरो दुईटा नानीहरू संस्थागत विद्यालयमै अध्ययन गर्छन्।
बोर्डिङ स्कुलमा पढ्छन्।
हजुर, महिलाहरूलाई पूजनीय र शक्तिशाली बनाउनुपर्छ भन्ने अवधारणा एकातिर छ हाम्रो धार्मिक सांस्कृतिक मान्यतामा ती कुराहरू छन् भने अर्को फेरि कर्मकाण्डमा हामीले चाहिँ पितृलाई तार्नको लागि चाहिँ ढिकुराको पुजारी चाहिँ छोरै हुनुपर्छ भन्ने मानसिकता जुन छ त्यो मानसिकतामा हामीले परिवर्तन गर्न सकेनौँ भने शिक्षामा महिलाहरू विभेदमा परिरहन्छ। त्यसकारण म भन्छु समान रूपमा शिक्षा छोरा र छोरीलाई समान रूपमा होइन, छोरीलाई सकारात्मक विभेदको नीति अपनाएर छोरीलाई अझ सशक्त बनाउनको लागि छोरालाई आलु खुवायो भने छोरीलाई पिँडालु खुवाउनुपर्छ, छोरालाई बदाम खुवायो भने छोरीलाई काजु खुवाउनुपर्छ भन्छु म। र मैले मेरो एउटा छोरा र एउटा छोरीलाई अत्यन्त सकारात्मक विभेदको नीति अपनाएर मेरो छोरीलाई मैले शिक्षा ग्रहण गराइरहेको छु। र अब हामीले हेर्नुपर्ने राज्यले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि राज्यको आङ्गिक संरचनाको राष्ट्राध्यक्ष जस्तो पदमा महिला पुग्नु भएको छ, सभामुख पुग्नु भएको छ, तर त्यहाँ पुगेर मात्रै भएन, अब स्कुलको हेड सरहरू हुनु पर्यो र स्कुलको चाहिँ शिक्षकहरू महिलाहरूको पहुँचमा हुनु पर्यो, अनि जर्नल कर्नेलहरू महिला हुनु पर्यो।
हजुर, भएन, यहाँ पुग्नु पर्यो।
नमस्कार, म शान्ता पौडेल, अखिल नेपाल महिला सङ्घको अध्यक्ष। उहाँले अघि अरबौँ रकम चाहिँ शिक्षामा फ्रिज भएर गएछ भन्नुभयो, तर यी प्रत्येक विद्यालयमा एक एकजना यो सहयोगी कर्मचारी हामी राख्न किन सक्दैनौँ? जस्तो प्याडको समस्या भयो, कपडा फेर्ने समस्या भएर हामी घर कुदेर जान्छौँ भनेर उहाँहरूले कति गुनासो पोख्दा हामीले एउटा कर्मचारी राख्यौँ भने त्यो कर्मचारीले उहाँहरूको निरीक्षण दिनभरि गर्दाखेरि उहाँहरूको पढाइमा बाधा पर्दैन होला भन्ने मलाई लाग्दछ।
मेरो नाम स्मृति थापा मगर हो। म यस कर्कला देवी इङ्ग्लिस बोर्डिङ स्कुल केप्सको कक्षा 10मा अध्ययनरत विद्यार्थी हुँ। शिक्षामा उमेरको कारणले पनि धेरै लैङ्गिक असमानता देखिन्छ। छोरीलाई ढिलो स्कुल पठाइन्छ र पछि गएर उमेर ठुलो भयो भन्दै सरकारी विद्यालयमा ट्रान्सफर गरिन्छ। र यसको मुख्य कारण बालविवाह पनि यसको मुख्य असर हुनसक्छ। यी सबै समस्याहरूलाई समाधान गर्नको लागि राज्यले कडाइका साथ आवश्यक शिक्षा नीति तयार पार्ने पो हो कि?
मेरो नाम खड्गबहादुर आले मगर, मेरो जन्मस्थल चाहिँ गेलु गाविस वडा नम्बर 8, हाल मन्थली नगरपालिका 2। म चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषद रामेछापको अध्यक्ष र म एउटा जिल्ला शिक्षा अधिकारीज्यूलाई एउटा प्रश्नको रूपमा राख्न चाहन्छु। शिक्षा नियमावली, शिक्षा ऐन र निर्देशिकाले प्रष्ट गरिरहँदा पनि आजसम्म कहाँ कहाँ चाहिँ यो मातृभाषामा पठन पाठन सुरुवात भयो र कति गाविसमा चाहिँ यो सुरुवात भइरहेको छ र यदि भएको छैन भने केले चाहिँ समस्या भयो र त्यो अब हुनको लागि के चाहिँ अब अवरोधहरू चाहिँ छन् र त्यसलाई कसरी चाहिँ अब सहज ढङ्गले चाहिँ त्यो सञ्चालन गर्न सक्छ। जबसम्म उहाँहरूले जुन जुन नेतृत्वमा हुनुहुन्छ, पहुँचमा हुनुहुन्छ, सबैले यो सरकारी स्कुलमा नै पढाउने चाहिँ कानुन नीति नियम बन्दैन तबसम्म यो विभेदबाट चाहिँ अन्त्य हुँदैन भन्ने मलाई लाग्छ। धन्यवाद।
हस्
म लक्ष्मी बुढाथोकी, मेरो विद्यालयको नाम नागकन्या माध्यमिक विद्यालय हो। हाम्रो पनि विद्यालयमा छात्रभन्दा छात्राहरूको सङ्ख्या धेरै नै छ। अब हाम्रो स्कुलमा चाहिँ 8 जना शिक्षिका छौँ हामी, महिला शिक्षकहरू 8 जना छौँ, सरहरू जम्मा 6 जना हुनुहुन्छ। भनेपछि तुलनात्मक रूपमा त हामी नै बढी छौँ नि त त्यहाँ पढाउने। अनि त्यहाँको ए मिसै मिस जम्मा भएको छ, के पढाउनुहुन्छ र? त्यहाँ चाहिँ समानता भयो कि असमानता भयो त? त्यो चाहिँ त्यसको मार त हामीले पनि खेप्नु परेछ नि, चाहे व्यवहारमा होस् चाहे बोलीमा होस्, बोलीले पनि विभेद गरेको छ।
कमला जीसी, अन्तरपार्टी महिला सङ्घ रामेछापको अध्यक्ष। मेरो चाहिँ अभिभावक सङ्घको उपाध्यक्षज्यूलाई छ प्रश्न। जस्तो अब यो लैङ्गिक विभेद हटाउनका लागि अभिभावकहरूको विशेष भूमिका रहन्छ। त्यसले गर्दा अभिभावकहरूको चेतना स्तर उठाउनका लागि अभिभावक सङ्घको केन्द्रदेखि स्थानीय स्तरसम्म कस्तो खालको कार्ययोजना छ?
म गङ्गा कार्की, मेरो घर कुमुकास्थली। महिलाहरूले केही गर्न सक्दैनन्, त्यसकारण महिलाहरूलाई जहाँ पढाए नि हुन्छ, बोर्डिङमा पढाउनै आवश्यक छैन। छोराहरूले भनेको भोलि जे पनि गर्न सक्छ, हलो जोत्नेदेखि लिएर क्रिया गर्नेसम्म खालको भएको हुनाले यिनीहरूलाई चाहिँ बोर्डिङमा पढाउनु पर्छ भन्ने खालको सोच जबसम्म हाम्रो समाजबाट हट्दैन तबसम्म यी असमानताहरू रहिरहन्छन् भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
म दीपक खड्का, म तामाकोसी इङ्ग्लिस बोर्डिङ स्कुलको प्रिन्सिपल र प्याप्सन रामेछापको अध्यक्ष पनि हो। हाम्रो देशमा लगभग 4 महिना, 3 महिना, 6 महिनामा संविधान संशोधन हुन्छ, शिक्षा ऐन वर्षौँ संशोधन हुन सक्दैन। यो दुर्भाग्य भन्नुपर्छ। यो कसरी गर्न सकिन्छ सभासदजी हुनुहुन्छ, उहाँले सोच्नु होला विषयमा। अर्को कुरा चाहिँ हाम्रा नानीहरूलाई, विशेष गरी गर्ल्सहरूलाई, केटीहरूलाई, बहिनीहरूलाई, हाम्रा भान्जा भान्जीहरूलाई, भतिजीहरूलाई कसरी चाहिँ विद्यालयमा चाहिँ टिकाइराख्ने, गुणस्तरीय शिक्षा दिनको निमित्त उनीहरूलाई कसरी इन्सपायर गर्ने, चाहे बच्चाले संस्थागत अथवा बोर्डिङ पढोस्, सरकारी पढोस्, त्यहाँ पढ्ने केटीहरूको निमित्त मात्रै भनेर पनि उनीहरूको सरकारी आफ्नो चाहिँ आस्थाले नभ्याएको हो भने नेपाल सरकारबाट र सम्बन्धित निकायबाट ती केटीहरूको लागि मात्रै भनेर के त्यहाँ लागत लाग्ने जुन प्रति विद्यार्थी खर्च हुन्छ त्यसको 50% राज्यले बेहोर्न सक्ने व्यवस्था गर्न सक्छ? त्यसको लागि भने हामी निजी तथा आवासीय विद्यालयहरूले यसको रेस्पोन्सिबिलिटी लिन तयार छौँ र उनीहरूलाई हामीले शिक्षा दिन तयार छौँ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
म मन्थली उमावि मन्थलीमा अध्यापनरत टिचर चन्द्रसिंह धामी। सरकारी स्कुलका हामी सम्पूर्ण टिचरहरूले बेटर देन बोर्डिङ भन्दा एजुकेसन हामीले प्रोभाइड गऱ्यौँ भने यो समाधान त्यहीँनिर छ।
म नवराज पथिक, सञ्चारकर्मी, इन्सेको जिल्ला प्रतिनिधि। यो शिक्षामा केले प्रभाव पारेको छ भने घरैदेखि प्रभाव पारेको छ, पढ्न जाँदा बाटोमा उसलाई हुने व्यवहारले पारेको छ, हाम्रो समुदायले एउटा छोरीलाई झोला बोकेर स्कुल पढ्न जाँदाखेरि कसरी हेर्छ त्यसले प्रभाव पारेको छ, कक्षा कोठामा उसलाई सहकर्मी साथीहरूले गर्ने व्यवहारले प्रभाव पारेको छ, राज्यले नीति निर्माण गर्ने कुराले प्रभाव पारेको छ। त्यसो भएको हुनाले हामीले सुधार कसले गरिदिन्छ, कहाँबाट गर्ने भन्दा पनि हामीले सुधार हामी जहाँ छौँ त्यहीँबाट गर्ने, घरमा छोरा र छोरीको बिचमा गर्ने व्यवहार, अनि त्यसपछि स्कुल पढ्न जाँदाखेरि गरिने छोरीलाई हेर्ने दृष्टिकोणमा गरिने विभेदलाई सुधार, त्यसै गरी समुदायमा कक्षा कोठामा एउटा शिक्षकले त्यसपछि एउटा उसले काम गरिराखेको संस्थामा गर्ने व्यवहारलाई परिवर्तन गर्न सक्यो भने वास्तवमा शिक्षा भनेको कुरो मान्छेले जतिखेलासम्म स्वस्थ हुँदैन त्यतिखेरसम्म सहज शिक्षा प्राप्त गर्ने अवसर पनि सृजना हुँदैन। सहज शिक्षा प्राप्तको लागि त्यो घर, समुदाय, समाज सबैले व्यवहार परिवर्तनको लागि हाम्रो संस्कार र सोचाइमा परिवर्तन जरुरी छ।
मेरो नाम कुमार श्रेष्ठ, म मन्थली उमाविको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। हरेक विद्यालयमा छात्राहरूलाई लैङ्गिक समानताका लागि ल्याउनको लागि छात्राहरूको आवश्यकता पर्ने भनेको छात्र मैत्री वातावरणको शौचालयको व्यवस्थापन गर्नुपर्छ, पढाइमा त्यही खालको व्यवस्थापन गर्नुपर्छ र अर्को उत्पादनसँग जोडेर शिक्षालाई लिनुपर्छ। यति कुरा गरियो भने पक्कै पनि समग्र रूपमा छात्रा विद्यार्थीहरूको लागि छात्र सरह शैक्षिक गुणस्तर कायम गर्न सकिन्छ भने एकातिर उहाँहरूको अधिकार पनि स्थापित गर्न सकिन्छ।
मेरो नाम दिल्लीमान तामाङ, एकीकृत नेकपा माओवादीको जिल्ला अध्यक्ष। राज्यले शिक्षा नीतिमा जुन व्यवसायीकरण गर्ने र अहिले व्यापारीकरण छ त्यसलाई व्यवसायीकरण गर्नुपर्छ, चाहे त्यो निजी विद्यालयले होस् चाहे सामुदायिक विद्यालयले हो। यो गर्दाखेरि मात्रै सबैले सम्मान अधिकार पाइन्छ भन्ने मान्यता छ।
हस्, धन्यवाद।
म नेपाली काङ्ग्रेसको उपसभापति झपटराज भण्डारी। पहिलो चरण मान्यज्यूबाटै आफ्नै घरबाट सुधार ल्याउनु पर्यो, शिक्षकले आफ्नै घरबाट सुधार ल्याउनु पर्यो, शिक्षा अधिकारीज्यूले आफ्नै घरबाट सुधार ल्याउनु पर्यो, मैले पनि आफ्नै घरबाट सुधार ल्याउनु पर्यो। पहिला जुनसुकै विकास गर्दा पनि जे कुरा गर्दा पनि पहिला आफ्नो घर सफा राखेर अनि त्यहाँबाट चाहिँ वडा सफा राखौँ, गाउँ सफा राखौँ, जिल्ला सफा राखौँ भनेर जानु पर्यो। छोराले बुहारी मागेर लिएर घरमा भित्राउन सक्छ भने छोरीले पनि श्रीमान मागेर घरमा भित्राउने व्यवस्था हुनु पर्यो। त्यो भयो भने सबै सम्मान, हक, अधिकार बराबरी हुन्छ।
मेरो नाम रामहरि सुवेदी, म जिल्ला स्वास्थ्य कार्यालयमा कार्यरत कर्मचारी हुँ। धेरैजसो यो महिलाहरूको चाहिँ अब टोयलेटहरूको समस्याहरू आइरहेको छ। त्यो विद्यार्थीको सङ्ख्याको आधारमा चाहिँ त्यहाँ टोयलेटको निर्माणहरू र त्यहाँ पानीको यथेष्ट व्यवस्था भयो, किनभने यो डाइरेक्ट चाहिँ अब स्वास्थ्यसँग पनि जोडिएको विषय हो। त्यसैले त्यो व्यवस्था सबै विद्यालयहरूमा भयो भने पक्कै पनि चाहिँ अब दुवै अब महिला तथा पुरुषको समान त्यो हक अधिकारका कुराहरू सुनिश्चित हुन्छन्। हवस्, धन्यवाद।
हस्, धन्यवाद।
म एकीकृत नेकपा माओवादीका केन्द्रीय सदस्य, रामेछाप जिल्लाको इन्चार्ज, म धावा लामा। र हामी चाहिँ छोरा र छोरी एउटै हुन् र छोरीलाई पनि अंश चाहिन्छ। छोरीलाई शिक्षा मात्रै होइन, आफूले छोरीलाई अंश दिँदाखेरि बुहारीले पनि अंश लिएर आउँछ भन्ने मान्यतामा हामी जानुपर्दछ। त्यस कारणले गर्दाखेरि मात्रै यो देशको लैङ्गिक भेदभाव अन्त्य हुन्छ।
हस्
म पबिना मिश्र, महिला तथा बालबालिका कार्यालय। यो हामी आफैमा भर पर्ने कुरा हो, नागरिकमा व्यक्तिमै हुने कुरा हो। हामीले जति सचेतना कार्यक्रम लिए पनि त्यसलाई हामी भित्रैबाट परिवर्तन गर्न प्रत्येक नागरिकले हाम्रो घर परिवारले पहल गर्न सकियो भने छोरा र छोरी बीचको असमानताको अन्त्य हुन बाटो लाग्छ।
हस्, धन्यवाद। हस्।
मेरो नाम तारानारायण श्रेष्ठ हो, म पूर्व संविधान सभा सदस्य। विद्यालय शैक्षिक क्षेत्रमा जो विभेद भएको देखियो, बोर्डिङमा अलि आकर्षण भएको देखियो, त्यहाँ बोर्डिङमा धेरै राम्रा चिज केही चिज के संसार भएर होइन, त्यहाँ अहिलेको दुनियाँमा पढ्दै पढ्दै एसएलसी पास गरेपछि उच्च शिक्षा पढ्नको लागि इङ्ग्लिस अनिवार्य हो भने इङ्ग्लिस नबुझिकन पढ्ने गाह्रो, त्यसो भएको हुनाले इङ्ग्लिस जान्नै पर्ने।
त्यसो भएकोले सरकारी विद्यालयहरू पनि एक कक्षादेखिको माथिसम्म ल्याङ्ग्वेज क्लासलाई चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज क्लासलाई सुनिश्चित गरिदिएपछि त्यो बोर्डिङको महत्त्व स्वतः घट्छ भन्ने लाग्छ।
मेरो नाम प्रभात घिमिरे, म तामाकोशी अङ्ग्रेजी आवासीय विद्यालयमा पढ्छु। मेरो एउटा प्रश्न छ अतिथिहरूलाई, हामीले समस्या मात्र खोजेर त केही हुँदैन, सबै चिजमा समस्या हुन्छ। तर अब शिक्षामा लैङ्गिक असमानतालाई हटाउन तपाईँहरूले चाहिँ के काम गरिरहनु भएको छ, त्यो अलिकति जानकारी दिन पाए राम्रो हुन्थ्यो।
म कौशल कार्की, केप्स स्कुलको कक्षा 7मा अध्ययनरत विद्यार्थी। परिवारले मलाई र मेरो दिदीलाई भेदभाव नगरिकन गुणस्तरीय शिक्षाको लागि निजी स्कुलमा पढाइरहनु भएको छ। छोराछोरी बराबरी यो वाक्य आज हामी सबैको नारा बनेको छ। व्यवहारमा भने अझै पनि छोरा पाए खसी, छोरी पाए फर्सी भन्ने पुरानै परम्पराले जरा गाडेको छ। यसर्थ पनि हामी आदर्शमा भन्दा पनि यथार्थमा रम्न सक्नुपर्छ। मतलब अब हामी सबैको विचारमा होइन, व्यवहारमा नै लैङ्गिक समानता हुनुपर्छ भन्ने लाग्छ मलाई।
हस्, धन्यवाद धेरै धेरै। तिम्रो बुवा हुनुहुन्छ यहाँ?
मेरो नाम चाहिँ कृष्णलाल कार्की हो।
तपाईँले छोराछोरीलाई समान शिक्षा दिनुपर्छ भन्ने प्रेरणा यहाँलाई कहाँबाट आयो?
म आफू अलिक पछाडि पढेको हुनाले अलिक गुणस्तरीय शिक्षा दिनुपर्ने त बच्चालाई भनेर मैले चाहिँ अलि एक घन्टाको बाटो पैदल यात्रा चाहिँ गरेर केप्स स्कुलमा पढाएको छु मैले।
छोरी पनि 1 घन्टा हिँडेर जानुहुन्छ।
मेरो नाम गङ्गा अधिकारी, म नेपाल महिला सङ्घको सभापति रामेछाप जिल्लाको। छोरा र छोरीलाई समान अधिकार दिन्छु भने त म आमा चेतना ममा थियो, त्यसैले मैले दिएँ। सायद बाउलाई यो कुरो थिएन। अहिले पनि म के भन्छु भने आमा सचेत हुन्छन्, चेतनशील हुन्छन् भने त्यो छोरा अथवा छोरी एउटै हो भन्ने भावना उनमा हुन्छ। त्यसैले म के भन्छु भने आमा नै हामीले शिक्षित बनाउन जरुरी छ।
हस् त
म दीपकराज प्रसाई, घरे मन्थली नगरपालिका 13। यो भाषण भीषणमा भन्दा व्यवहारमा लागू गर्यो भने ठ्याक्कै छोरीलाई पनि समान अवसर दियो भने माथि पुग्छन्। मैले मेरा तिनवटै बच्चालाई बराबर हैसियतमा पढाएको छु। एउटा कुरा, तिनैवटालाई, एउटा छोरी दुईवटा छोरा। अर्को मैले मेरो छोराछोरीलाई मात्रै होइन, मेरो बहिनीलाई पनि अवसर दिएको हुनाले यही महेन्द्र दयको विद्यार्थी हो, अहिले महिला मन्त्रालयमा उपसचिव छन् उनी। त्यसकारण अवसर दियो भने सबैलाई उनीहरूले आफू ठाउँमा पुग्न सक्छन्। त्यसकारण सबैले यो आफै यहाँ भएका जति सबै मान्छेले आजैबाट प्रण गरौँ, सबैले आत्माबाट दिनु पर्यो त्यो कुरा चाहिँ आत्माबाट सबैलाई हामीले अवसर दियौँ भने सबैले बराबर हैसियत प्राप्त गर्न सक्छ।
सरिताजी, यहाँ धेरै हामीले विद्यार्थीका कुरा पनि सुन्यौँ, अभिभावकका कुरा पनि सुन्यौँ, त्यस्तै गरी यहाँ शिक्षकहरू पनि हुनुहुन्छ। 2071 सालको एउटा अध्ययनमा 19% छात्राहरू जो महिला विद्यार्थीहरूले चाहिँ पुरुष विद्यार्थीबाट र शिक्षकबाट नै दुर्व्यवहार हुने गरेको छ भनेर एउटा अध्ययनमा पनि आएको छ। त्यसमध्ये 12%ले जो विद्यार्थीहरू सँगै पढ्नुहुन्छ पुरुष र महिला विद्यार्थी बिचमा दुर्व्यवहार हुने बताएका थिए र धेरै कुराहरू चाहिँ अहिले पनि लैङ्गिक मैत्री वातावरण नहुँदाखेरि महिला विद्यार्थीहरूले दुर्व्यवहार खप्नु परेको छ विद्यालयमा भन्ने कुरा पनि आएको छ। यो गुनासा सुन्नका लागि अहिले पनि विद्यार्थीहरूले स्कुलमा वातावरण छैन।
विद्यालय लैङ्गिक मैत्री भएन, त्यसले पनि यो समस्या आयो भने अर्को कुरा चाहिँ हामी आमा र छोरीमा जुन यो डिफ्रेन्स छ नि, त्यसमा चाहिँ आमाले कतिसम्म छोरीसँग खुलेर कुरा गर्ने त भन्ने कुरामा नि हामी आमाहरू नै सङ्कुचित हुन्छौँ कि हामीले छोरीहरूलाई त्यो टिन एजमा गइराखेको छोरीहरूलाई सेक्सुअल कुराहरू हामीले कतिसम्म सिकाउन सक्छौँ त, कतिसम्म उनीहरूलाई त्यसमा जानकारी दिन सक्छौँ भन्ने कुरा हामी त्यो टिभीमा आयो भने पनि हामी टिभी बन्द गर्नतिर लाग्छौँ, तर त्यो छोरीलाई यो यो कुरा चाहिँ तिमीले जान्नुपर्छ है भनेर हामी त्यो जानकारी दिन चाहँदैनौँ। हाम्रो समाज त्यस्तो छ। एउटा कुरा 2038 सालमा 12%बाट सुरु भएको महिला साक्षरता अहिले आएर चाहिँ 57%मा पुगेको छ। त्यो एउटा उपलब्धि हो भने यसपल्टको छात्राको भर्ना दर हेर्दाखेरि उच्च माध्यमिकमा 50.9 छ भनेदेखि माध्यमिकसम्मको 50.8 छ भनेपछि 50+ भर्ना दर छ। त्यसलाई हामी 100% बनाउन हामी जे गर्नुपर्छ हामी त्यसमा तपाईँहरूसँग काँधमा काँध मिलाएर अगाडि बढ्न तयार छौँ। तर यता र यताले चाहिँ के प्रतिबद्धता देखाइदिनु पर्यो भनेदेखि विद्यालयलाई छात्र मैत्री विद्यालय बनाइदिनुहोस्, त्यो नीतिमा मात्रै होइन कार्यान्वयनमै त्यो देखियोस् र अभिभावकलाई चेतनामूलक कार्यक्रमहरू गाउँ गाउँसम्म पुर्याउन सकियोस्।
हजुर खुबीरामजी, विद्यालय व्यवस्थापन समितिमा पनि महिलाहरूको सङ्ख्या एकदमै कम छ। त्यसै गरी अभिभावकको प्रतिनिधित्व गराउने स्कुलहरूमा पनि धेरैजसो बाबुलाई नै बोलाइन्छ, महिला अभिभावकलाई त्यति धेरै विद्यालयहरूमा पनि बोलाइँदैन। उनीहरूका विद्यार्थीका गुनासा सुन्ने पनि बाबु नै हुन्छन्। सरकारले 33% चाहिँ अहिले संविधान बनायो, राज्यले पनि त्यो पालना गर्छु भन्ने प्रतिबद्धता पनि जाहेर गरिसकेको छ, तर शिक्षण क्षेत्रमा अहिले पनि 33% महिलाको सहभागिता काहीँ पनि छैन। अब के सुधार गर्नुपर्छ त लैङ्गिक मैत्री बनाउनका लागि?
जुन हाम्रो लैङ्गिक मैत्री पूर्वाधार हामीले शौचालय कुरा गऱ्यौँ, अब एउटा सेनिटरी प्याड राख्ने कुराहरू गऱ्यौँ, यसमा हामीले पूर्वाधारमा जोड दिनुपर्नेछ र आगामी यो हाम्रो पुनर्निर्माण भूकम्पले क्षति भएको यो जिल्लाहरूले सबै स्कुलहरूमा पुनर्निर्माण क्रममा हामीले विपद प्रतिरोधी र अपाङ्ग मैत्री र लैङ्गिक मैत्री कुरालाई मुख्य रूपमा मानेर पुनर्निर्माणलाई हामी अगाडि बढाउनेछौँ र यो लैङ्गिक मैत्रीको उसलाई हामी जान सकिन्छ। उच्च शिक्षामा हाम्रो महिलाहरूको छात्रवृत्ति होस् अथवा सहोदय ऋण होस्, त्यो हिसाबले उच्च शिक्षामा महिलाहरूको छात्राहरूको सङ्ख्या पहुँच बढाएर हामीले उत्पादन बढी गर्न सक्यौँ भने त्यही जनशक्ति बल्ल हामीले विद्यालयमा आउने भएको हुनाले मावि निभावीमा माविको लागि अवश्य पनि डिग्री माथिल्लो तहमा हामीले उच्च शिक्षामा लगानी गर्नुपर्छ। त्यो भयो भने मात्रै हामीले माध्यमिक तह, उच्च माध्यमिक तहमा महिला शिक्षकको पहुँचलाई हामी बढाउन सक्छौँ।
सरकारी शिक्षालाई नै आधुनिकीकरण गर्नका लागि, त्यस्तै गरी गुणस्तरीय बनाउनका लागि र छात्रा मैत्री बनाउन केसमा सुधार गर्नु जरुरी छ?
एउटा शिक्षकको पहुँचमा बढाउनु पर्यो सहभागितामा, प्रहरको महिलाहरू भएको ठाउँमा अवश्य पनि केही न केही यो बारेमा थप सोचिने सम्भावना हुन्छ। तसर्थ प्रवाहको जस्तै यहाँ पनि हाम्रो जम्मा अहिले 16% मात्रै प्रवाह हुनुहुन्छ भने यो प्रवाहको सङ्ख्या बढाउनु पर्ने हुन्छ। व्यवस्थामा पनि थप्नु पर्यो, शिक्षकमा पनि गर्नु पर्यो र अलिकति अहिले हेर्दाखेरि शिक्षामा हाम्रो जुन प्रविधि छ, शिक्षा र सञ्चारको प्रविधि र हाम्रो प्राविधिक शिक्षामा महिलाहरूको पहुँच बढाउन सक्यो भने त्यसले आर्थिक कुराहरूसँग पनि जोडिएको हुनाले लैङ्गिक विभेदमा असमानता कम गर्न सहयोग गर्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर श्यामजी, सशस्त्र युद्धताका तपाईँहरूले पार्टीहरूले चाहिँ शिक्षा प्रणाली बुर्जुवा भयो भनेर विरोध पनि गर्नुभयो। अहिले त तपाईँहरूकै हातमा डाडु पँदियो छ, सरकारमा पनि हुनुहुन्छ यहाँको पार्टी, सुधार गर्नका लागि के गर्नुहुन्छ त अब?
जीवन उपयोगी व्यवहारिक आधुनिक शिक्षा प्रणालीलाई व्यवस्थित गर्नका निम्ति पहिलो खुड्किलोको रूपमा 8औं संशोधन शिक्षा ऐन विधेयक आएको छ। यसलाई हामीले पास गर्छौँ। यहाँ नमिलेका कुराहरू, कतिपय विषयवस्तुहरू हाम्रा पनि सुझावहरू छन् भनेर यहाँले अघि नै राख्नु भएको छ। ती कुराहरूलाई पनि एड्रेस गर्न सकिने गरी जान पर्दछ भनेर म एउटा यो कमिटमेन्ट गर्न चाहन्छु। तपाईँले भने जस्तै हिजो हामीहरू सशस्त्र युद्धमा हुँदाखेरि यो बुर्जुवा शिक्षा हो भनेर भनियो। त्यो भने चाहिँ के हो भने उत्पादन मात्र हुने, बेरोजगारहरूको चाहिँ एउटा चाहिँ होइन केन्द्र बनाएको जस्तो, बेरोजगारहरूको चाहिँ उत्पादन गरे जस्तो मात्रै भयो। त्यसकारण रोजगारयुक्त खालको शिक्षा प्रणाली नै आधुनिक शिक्षा प्रणाली हुन सक्दछ।
तर सरकारले अबको 7 वर्षमा करिब 10 खर्ब रुपियाँ चाहिँ शिक्षामा विकास कार्यक्रम भनेर एसएसडिपी ल्याउन लागेको छ, जो चाहिँ 16 देखि 22 को कार्यक्रम हो यो।
त्यहाँदेखि परिवारबाट
त्यसले विशेषतः छात्राको लागि अथवा विद्यालयमा महिला मैत्री बनाउनका लागि के पहल गर्छ त?
त्यसले अहिले जे जे समस्याहरू यहाँ मतलब चाहिँ उब्जिया छ नि, अहिले हामीले देख्यौँ, यो त ओभरअल देशभरिकै समस्या हो। त्यसकारण यस्ता समस्यालाई समाधान गर्नका निम्ति होइन पहिला त जनचेतना अभियानकै रूपमा आउनु पर्दछ, त्यहाँ पनि एउटा ढङ्गले चाहिँ गर्नुपर्ने हुन्छ। अर्को कुरा के हो भने जस्तो विद्यालयसँग सम्बन्धित भएर हेर्दाखेरि व्यवहारिक ढङ्गले चाहिँ जे मान्छेहरूले त्यो पढाइमा सैद्धान्तिक रूपले होइन ज्ञान आर्जन गर्छ, ज्ञानको आयतन वृद्धि गर्छ, त्यो कुरालाई व्यवहारिक रूपमा चाहिँ मूर्त गरेर लानका निम्ति त्यो बजेटले पनि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ र त्यो त्यतातिर ओरिएन्टेसन भएर बजेटरी चाहिँ के भन्छ के अरे त्यो कार्यान्वयन गर्नुपर्दछ भन्ने कुरामा हामी सचेत छौँ।
हस्त, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा छोरा र छोरीको पढाइमा हुने विभेदका बारेमा रामेछापको मन्थलीमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा जिल्ला शिक्षा अधिकारी खुबीराम अधिकारी, अभिभावक सङ्घ नेपालका उपाध्यक्ष सरिता अर्याल र रामेछाप क्षेत्र नम्बर 2 का सांसद श्यामकुमार श्रेष्ठ, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा राजनीतिक पार्टीका नेताहरू हुनुहुन्छ, विभिन्न राजनीतिक पार्टीका, त्यसै गरी अभिभावक हुनुहुन्छ, शिक्षकहरू हुनुहुन्छ, प्रधान अध्यापकज्यूहरू हुनुहुन्छ र अन्य सरोकारवाला व्यक्तित्वहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज mahilakhabar.com पनि हेर्न सक्नुहुन्छ। त्यसैगरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकाेण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।